प्राविधिक साथीहरू, यो लाइभ गर्दा हुन्छ है त। ल, संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशतमा नघटाई गरिब, अपाङ्ग, महिला, दलित, जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने व्यवस्था छ है। भर्खरै भनिसकेँ मैले। यो प्राविधिक साथीहरू सुन्नु भएको छ मेरो कुरो? प्राविधिक साथीहरू?
हजुर हजुर हजुर, सुनिरहेको छु।
लाइभ गरिदिनुहोस्।
ल।
संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्याको कम्तीमा कति प्रतिशतमा नघटाई गरिब, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउनु पर्ने छ? ल भन्नुहोस् है। भर्खरै भनिसकेको है, भर्खरै पढाएको विषयवस्तु हो यो। आज म युनिट टेस्टमा छु। युनिट 1 का हाम्रो एकाइ 1, एकाइ 14सम्म छ हाम्रो। आज एकाइ 1 का क्वेसनहरू मैले सल्भ गर्दैछु। संस्थागत विद्यालयले कुल विद्यार्थी सङ्ख्या कम्ती कति प्रतिशतमा नघटाई गरिबी, अपाङ्ग, महिला, दलित र जनजाति विद्यार्थीलाई छात्रवृत्ति? 10% सबैले मिलाउनु भयो। 10% सबैले मिलाउनु भयो है त। 10% भर्खरै मैले पढाएको विषयवस्तु हो यो। 10% सबैले मिलाउनु भयो। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? ल, प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, जिल्ला न्यायाधिवक्ता, प्रमुख जिल्ला अधिकारी, मालपोत कार्यालयको प्रमुख। ल भन्नुहोस्। अब यो मुद्दा हेर्ने अधिकारी भनेको थिएँ नि मैले। मुद्दा हेर्ने अधिकारी नै के को प्रमाणपत्र छानबिन समितिको अध्यक्ष हुन्छ। मुद्दा हेर्ने अधिकारी प्रमुख जिल्ला अधिकारी है। मुद्दा हेर्ने अधिकारी नै छानबिन समितिको के हुन्छ? अध्यक्ष हुन्छ। यो जान्नु पर्यो। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ। अनि अहिले मैले भनिसकेँ मुद्दा हेर्ने अधिकारी पनि को बुझ्नु पर्यो रे? मुद्दा हेर्ने अधिकारी भनेर पनि कसलाई बुझ्नु पर्यो? प्रमुख जिल्ला अधिकारी है, प्रजिय। ल अगाडि गएँ, जाउँ अगाडि। बोर्ड क्लियर नआए सुनेर मात्रै बस्ने है साथीहरू। बोर्ड क्लियर नदेख्ने साथीहरूले सुनेर मात्रै बस्ने, अरू उपाय छैन है। बोर्ड क्लियर नदेख्नेले सुनेर मात्रै बस्ने। अब त्यति नै सकेन फेसबुक लाइभमा जानुभयो भने क्लियर आउँछ फेरि फेसबुक लाइभमा। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी। ल, मुद्दा हेर्ने अधिकारी भने प्रमुख जिल्ला अधिकारी नै। अब के स्मरण रहोस् त यहाँ? प्रमाणपत्र छानबिन समितिमा को रहन्छ? प्रमुख जिल्ला अधिकारी अध्यक्ष, जिल्ला न्यायाधिवक्ता सदस्य, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव। ल, यो स्मरण रहोस् है त। प्रमुख जिल्ला अधिकारी अध्यक्ष, जिल्ला न्यायाधिवक्ता सदस्य, जिल्ला विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव। स्मरणमा रह्यो? स्मरणमा रह्यो तपाईँहरूलाई? प्रमाणपत्र छानबिन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधिवक्ता सदस्य, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख सदस्य सचिव। स्मरणमा रह्यो? ल, गुगल फर्मबाट इक्जाम हरेक शनिबार हुन्छ है। गुगल फर्मबाट इक्जाम, गुगल फर्मबाट इक्जाम हरेक शनिबार हुन्छ। गुगल फर्मबाट इक्जाम हरेक शनिबार बेलुका 7 बजे हुन्छ। गुगल फर्मबाट इक्जाम हरेक शनिबार बेलुका 7 बजे हुन्छ। आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ त्यति बेला, सेल्फ इभ्यालुएसन। अब यो स्मरण रह्यो। ल, गुगल फर्मबाट आफैले परीक्षा दिने र आफ्नो नतिजा आफै थाहा पाउने। हरेक शनिबार बेलुका 7 बजे परीक्षा हुन्छ र 8 बजेपछि फिडब्याक कक्षा हुन्छ लगत्तै, त्यही क्वेसन एन्सरको फिडब्याक कक्षा है। नयाँ आउने साथीहरू, शिक्षक सेवालाई समावेशी बनाउनका लागि समावेशीका लागि छुट्याइएको पदमध्ये दलितका लागि कति प्रतिशत? यो 9% मैले धेरै पटक भनिसके, सक्नुहुन्छ। दुर्गम क्षेत्रमा पठन पाठन गर्न तलका मध्ये कुन कुन विषयमा अस्थायी अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था छ? यो विज्ञानमा, गणितमा, अङ्ग्रेजीमा, माथिका सबैमा हो। तिनटै विषयमा दिन सकिन्छ, तिनटै विषयमा दिन सकिन्छ अस्थायी अध्यापन अनुमति पत्रले पनि। छुट अन्तर्वार्तालाई कति दिनभित्र कारण देखाई निवेदन दिनुपर्ने व्यवस्था छ? यो मैले पहिले भनिसकेँ, 10 दिनभित्र, 10 दिनभित्र निवेदन दिने, 15 दिनभित्र अन्तर्वार्ता हुने।
संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको मध्ये कुन पर्दैन? माध्यमिक तहसम्मको शिक्षामा पहुँच पर्दैन। यो त माध्यमिक तहसम्म निशुल्क भनेको यो बुँदा पर्दैन, यो बुँदा पर्दैन। ए माध्यमिक तहसम्म शिक्षाको पहुँच यो बुँदा पर्दैन। ल, संविधानमा रहेको शिक्षा सम्बन्धी आधारभूत शिक्षामा पहुँचको हक ठिक छ, आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क पनि ठिक छ, माध्यमिक तहसम्मको शिक्षा निशुल्क पनि ठिक छ, तर के ठिक छैन? के ठिक छैन? यो विषयवस्तु ठिक छैन। ल, यसरी लोजिकल क्वेसनै यस्तै क्वेसनहरू मिलाएर सोध्ने हो क्या तपाईँहरूलाई, धेरै होइन, यिनै क्वेसनहरू मिलाएर सोध्ने हो। गाउँ शिक्षा समितिको अध्यक्षको रहने व्यवस्था छ, आजै पढाएको मैले। गाउँपालिकाको सचिव, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष काम गर्न तोकिएको व्यक्ति, गाउँपालिका अध्यक्ष वा अध्यक्ष काम गर्न तोकिएको व्यक्ति, गाउँपालिका अध्यक्ष वा सदस्यमध्ये एक। ल सरी यो गलत, यो गलत, ग गाउँपालिकाको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति गाउँपालिकाको शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था छ। हेर्नुहोस्, गाउँपालिकाको शिक्षा समितिको अध्यक्षको रहने व्यवस्था छ, गाउँपालिकाको अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति। ल, यी लोजिकल क्वेसन यिनै हो नि। सरी, समुदायद्वारा सञ्चालित विद्यालय व्यवस्थापन समितिको छनौट, काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? आवधिक शैक्षिक कार्यक्रम तय गरी लागू गर्ने, प्रधानाध्यापक तथा सामुदायिक शिक्षक नियुक्ति गर्ने, विद्यालयको स्रोतबाट बेहोर्ने गरी अन्य शिक्षक तथा कर्मचारी नियुक्ति गर्ने, विद्यालयको विकासका लागि आवश्यक योजना तर्जुमा गरी लागू गर्ने। र यस्तै हुन् लोजिकल क्वेसन भनेका यी। ल ल भन्नुहोस्। ल सुन्नुहोस्, प्रधानाध्यापक नियुक्ति गर्ने पनि विद्यालय व्यवस्थापन समितिले हो, अनि सामुदायिक विद्यालय शिक्षक अस्थायी करारका शिक्षक नियुक्ति गर्ने पनि विद्यालयले हो, अस्थायी करार। विद्यालयको स्रोतबाट बेहोर्ने गरी निजी शिक्षक राख्ने नि यसैले हो, विद्यालयको विकासलाई आवश्यक योजना पार्ने पनि यसैले हो। तर आवधिक शैक्षिक कार्यक्रम तय गर्ने, आवधिक भनेको 5 वर्षको 10 वर्षको होइन अवधिको, त्यत्रो तयार कार्यक्रम माथिल्लो निकायबाट हुन्छ है, माथिल्लो निकायबाट हुन्छ यो। ल, व्यवस्थापन समितिको बैठकमा छलफल हुने विषय सूची कसले कति दिनभित्र अगावै सदस्यहरूले दिनुपर्छ? अध्यक्षले एक दिन अगावै, अध्यक्षले 3 दिन अगावै, सदस्य सचिवले एक दिन अगावै, सदस्य सचिवले 3 दिन अगावै। ल, व्यवस्थापन समितिको बैठकमा छलफल हुने विषय सूची कसले कति दिन अगावै सदस्यहरूले दिनुपर्छ? ल भन्नुहोस्। अब यो त मिलाइहाल्नुभयो घ भनेर सबैले। सदस्य सचिवले 3 दिन अगावै, सदस्य सचिवले 3 दिन अगावै, सदस्य सचिवले 3 दिन अगावै विषय सूची दिनुपर्छ। प्रधानाध्यापक भनेको सदस्य सचिव भनेको प्रधानाध्यापकले। ल यो हेर्नुहोस् है, नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा स्थायी नियुक्ति पाई कम्तीमा 20 वर्ष नोकरी गरेको शिक्षकले तलको मध्ये कुन हिसाबले मासिक निवृत्ति विवरण पाउँछन्? जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब अपन 20 अपन हुन आउने रकम, जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब 30 अपन हुन आउने रकम, जम्मा नोकरी वर्ष आखिरी महिनाको तलब 40 हुन आउने रकम, जम्मा नोकरी वर्ष आखिरी महिनाको तलब र 50 हुन आउने रकम। ल भन्नुहोस्। नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा स्थायी नियुक्ति पाई कम्तीमा 20 वर्ष नोकरी गरेका शिक्षकले तलका मध्ये कुन हिसाबले मासिक निवृत्ति भरण पाउँछन्? यो त घ सबैले मिलाउनु भयो, घ सबैले मिलाउनु भयो, सबैले घ मिलाउनु भयो। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य दिएका मध्ये कुन? शिक्षक सरुवा, प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, शिक्षकको दरबन्दी मिलान, माध्यमिक शिक्षकको नीति कानुन तथा मापदण्ड निर्माण। ल यो लोजिकलै क्वेसन हो है साथीहरू, यो तार्किकै क्वेसन हो कि यो। यता सुन्नुहोस्, शिक्षक सरुवा कसले गर्छ? समन्वयले गर्छ। शिक्षा विकास तथा समन्वय इकाइले के, समन्वय इकाइले, शिक्षा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। प्रमाणीकरण शिक्षक तालिम सञ्चालन कसले गर्छ? प्रमाणीकरण शिक्षक तालिम सञ्चालन कसले गर्छ? ल भन्नुहोस्। शिक्षक सरुवा शिक्षा विकास तथा समन्वय इकाइले गर्छ। प्रमाणीकरण शिक्षक तालिम सञ्चालन कसले गर्छ? अब अगाडिको क्वेसन के हो भन्न थाल्नुभयो फेरि। अगाडिको क्वेसन लाइनमा गएर हेर्ने, क्लियरली भन्दा छ त्यही जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलबमा 50 अपन हुन आउने रकम। अगाडिको जम्मा नोकरी वर्ष इन्टु आखिरीको महिनाको तलब अपन 50 अपन हुन आउने रकम। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य दिएका मध्ये कुन हो? शिक्षक सरुवा, प्रमाणीकरण शिक्षक तालिम सञ्चालन, शिक्षकको दरबन्दी मिलान र माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्धारण। यता हेर्नुहोस् है, यहाँ तपाईँहरूले जान्नु पर्यो, हेरी यो मन्त्रालयले गर्छ, यो मन्त्रालयले गर्छ। शिक्षक दरबन्दी मिलान स्थानीयले गर्छ। प्रमाणीकरण शिक्षण तालिम सम्बन्धमा नीति मानव स्रोत विकास केन्द्रले, यसको मानव स्रोत विकास केन्द्र नीति बनाउने, अनि तालिम चाहिने तालिम केन्द्रले सञ्चालन गर्छ। तालिम केन्द्र 7वटा छन्, तालिम केन्द्रले तालिम सञ्चालन गर्छ। नीति कसले निर्धारण गर्छ? मानव स्रोत विकास केन्द्रबाट हुन्छ यो प्रमाणीकरण शिक्षक तालिमको सम्बन्धमा नीति मापदण्डहरू तयार, नीतिहरू मापदण्डहरू तयार मानव स्रोत विकास केन्द्रबाट हुन्छ। शिक्षक सरुवा मैले भनिहालेँ समन्वयबाट, शिक्षा विकास तथा समन्वय इकाइबाट। ल थाहा पाउनुभयो, नीति मापदण्ड यसको कसले गर्ने? नीति र मापदण्ड मानव स्रोत विकास केन्द्रले, तालिम केन्द्रले तालिम सञ्चालन गर्ने तालिम सम्बन्धमा है। राम्रोसँग हेर्नुहोस् यहाँ। ल, शिक्षा नियमावली अनुसार विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्ने? यो त धेरै धेरैपटक भनिसकेँ, यो आउन सक्ने पनि क्वेसन हो। यो नेपाल सरकारबाट भनेर मैले धेरै पटक भनिसकेँ। शिक्षा नियमावली अनुसार विद्यालयले कसबाट स्वीकृति पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्छ? नेपाल सरकार। विद्यालयको अनुमति लिँदा विद्यालयको सञ्चालनको सुरक्षा बापतको धरौटी रकम कसको नामको मुद्दती खातामा खोल्नुपर्ने व्यवस्था शिक्षा नियमावलीमा रहेको छ? ल भन्नुहोस्। ल, जिल्ला शिक्षा कार्यालयको नाममा, गाउँपालिका नगरपालिकाको नाममा, विद्यालयको नाममा, प्रधानाध्यापकको नाममा। ल ल भन्नुहोस्।
यस्ता सामान्य व्यवहारिक क्वेसनहरू आउँछन् के साथीहरू, व्यवहारिक क्वेसन हेर्नु पर्यो, खालि डेट मात्रै घोकेर भएन। ल, अब विद्यालयको सम्पत्ति कसलाई जान्छ त? विद्यालयको सम्पत्ति कसलाई जान्छ? विद्यालयलाई नै जान्छ, अन्त जाँदैन। विद्यालयको धरौटी विद्यालयकै नाममा हुन्छ, कहाँ अन्त जान्छ? ल, अब यो त तपाईँलाई थाहा छ होला, विद्यालय खोल्ने अनुमति लिँदा विद्यालयको सञ्चालनको सुरक्षा बाबत न्याय बमोजिमको रकम धरौटी रूपमा, यो त थाहा छ होला नि, यो त मैले भन्नै पर्दैन होला नि, यो त थाहा छ होला। यो त थाहा छ होला नि तपाईँहरूलाई। कुनै विषयका लागि पद सङ्ख्या 8 भएमा लिखित र प्रयोगात्मक परीक्षा समेतबाट कति सङ्ख्या उम्मेदवारहरू थप गरी अन्तर्वार्ताका लागि नाम प्रकाशन गरिनेछ? ल, कुनै विषयका लागि पद सङ्ख्या 8 भएमा लिखित र प्रयोगात्मक परीक्षा समेतबाट कति सङ्ख्यामा उम्मेदवारहरू थप गरी अन्तर्वार्ताका लागि नाम प्रकाशन गरिनेछ? ल, तपाईँलाई यसै थाहा छ है, मैले भनिहालेँ, मैले पहिले पनि भनिसकेको छु, 1 देखि 5 भयो भने 2 थप, 6 देखि 10 भयो भने 3 थप भनेर भनिसकेँ। 6 देखि 10 भनेपछि 8 भयो होइन, 6 देखि 10 8मा 3 थपेपछि 3जना थप हुने भयो, 3जना थप गरेर 8जना चाहियो भने 11जना हुने भयो। यो त भनिसकेको छु है, धेरै पटक धेरै पटक भनिसकेको छु है। अनि यसरी नै जानुहोस्, अनि यसरी नै जानुहोस्। 41बाट भयो भने कति प्रतिशत थप? 20% थप। ल, 41बाट माथि भयो कति प्रतिशत थप? 20% थप। यसरी नै जानुहोस्, यसरी नै मिलाएर जानुहोस्। अनि 11बाट 15 हुँदा कति भए? 4 थप। यसरी नै कन्टिन्यू गर्दै जानुहोस्, यसरी कन्टिन्यू गर्दै जानुहोस्। र 41 भन्दा माथि भयो भने 20% थप है त। बुझ्नु भएको छ कुरा? यो कुरो बुझ्नु भएको छ साथीहरू? बुझ्नु भएको छ यो? छैन सर भन्नुभयो। एउटा विद्यालय अथवा एक ठाउँमा के अरे एउटा विद्यालयमा 8जना शिक्षक चाहिएका छन्, लिखित परीक्षामा 15जना पास भए है। अनि अन्तर्वार्ताको लागि ती 8जना मात्रै होइन क्या, 8जना हुँदाखेरि अरू 3जना थपेर 11जना बनाइन्छ अरे क्या अन्तर्वार्तामा है। अब 1 देखि 5जनासम्म भयो भने 2जना थप्ने अन्तर्वार्ताका लागि, अन्तर्वार्तामा थप क्या। जस्तै 3जना शिक्षक चाहिएको छन् भने कतै 3जना चाहियो भने कतिजना? 2जना थप गरेर अन्तर्वार्ताको लागि 5जना बनाउनु पर्यो क्या पास भएका विद्यार्थी मध्ये। ल, यहाँ हेर्नुहोस् है, अब नबुझेदेखि यहीँ यसलाई फोटो खिच्नुहोस्, फोटो खिच्नुहोस्। नबुझेदेखि फोटो खिच्नुहोस् यसैलाई। ल, नबुझेदेखि फोटो खिच्नुहोस् यसैलाई।
बाट भयो भित्र जडान हुन्छ, त्यसपछि
है भर्खरै
बाट भयो भित्र जडान हुन्छ, त्यसपछि
है भर्खरै। ल, म अगाडि बढेँ,
भित्र जडान हुन्छ, त्यसपछि।
म अगाडि बढेँ है, अगाडि बढेँ म। यो टिप्नु भयो हेर्नुभयो होला, टिप्नु भयो हेर्नुभयो होला। भयो, अगाडि बढौँ।
ल एन्सरै भयो, भइसक्यो, एन्सरै आएछ तल। प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 3 महिला शिक्षकको पद रहने व्यवस्था शिक्षा न्यायालयले गरेको छ। ल प्राथमिक विद्यालयमा कतिजनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 3 महिला शिक्षकको पद रहने व्यवस्था गरिएको छ। ल सुन्नुहोस्, तपाईँले एकैछिन सुन्नुहोस् यहाँ है। प्राथमिकमा 3 जना शिक्षक भयो भने 1 महिला अनिवार्य, 3 जना शिक्षक हुँदा 1 महिला अनिवार्य, 7 जना शिक्षक हुँदा 2 महिला अनिवार्य प्राथमिक तहमा है, 2 महिला अनिवार्य। र 7 भन्दा माथि भयो भने कति हुन पर्यो? 3 महिला अनिवार्य, 3 महिला शिक्षक अनिवार्य हो। शिक्षक कति भयो भने, शिक्षक कति भयो भने 3 भयो भने 1 महिला शिक्षक अनिवार्य, 1 महिला शिक्षक अनिवार्य। ल हेर्नुहोस्, शिक्षक 3 भयो भने 1 महिला शिक्षक अनिवार्य। अनि बुझ्नुहोस्, अनि अर्को 7 जना शिक्षक भयो भने 2 महिला शिक्षक अनिवार्य, 7 जना भन्दा धेरै शिक्षक भयो भने 3 महिला शिक्षक अनिवार्य है त। यो पढ्नु भएको यो पढ्नु भएको हो कि होइन? यो पढ्नु भएको थिएन है। किन नपढ्ने? 2 दिन अगाडि भन्दै होइन मैले। यो अनिवार्य कसले लाग्यो? महिला शिक्षकको अनिवार्य को विषयमा मैले 2 दिन अगाडि मात्रै भनेको छु नि त। ल मैले अर्को भनेको थिएँ, महिला शिक्षकको अनिवार्य गर्ने कुन प्रतिवेदनले सुझाव दिएको भनेर भनेको थिएँ मैले। ल भन्नुहोस् त, त्यो पनि भनेको थिएँ मैले, महिला शिक्षकहरू प्राथमिक विद्यालयमा अनिवार्य गर्नुपर्छ भनेर त्यसको सुझाव दिने कुन आयोग हो? त्यसलाई सुझाव दिने कुन आयोग हो? 2049 को होला भन्नुभएको छ, हो नै। होला होइन, हो नै, 2049कै हो है, 2049कै आयोगले दिएको यसलाई। मैले अस्ति पढाएकै थिएँ है त, अस्ति पढाएकै थिएँ है मैले। ल अब यो तृतीय र द्वितीय श्रेणी परेन अहिले, तपाईँहरूले जान्नु परेन। ल गुणका आधारमा बढ्दो वा घट्दो पहिलो दोस्रो मिलाएर राख्न अङ्क प्रयोग गरिने स्केल कुन चाहिँ हो? यो अर्कोमा गएछ है। गुणको आधारमा बढ्दो वा घट्दो पहिलो दोस्रो मिलाएर राख्ने अङ्कको प्रयोग गरिने स्केल कुन हो? यो क्रमागत स्केल आउँदैछ, यो विषयवस्तु हामी पढिँदैछ पछि, नआत्तिनुहोस्। यो अन्तराल आयोग यो हामीले पछि पढिन्छ। ल हेऱ्यो हेरौँ, यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कति टाढाको विद्यालय बुझिन्छ? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार पाएक पर्ने विद्यालय भन्नाले कति टाढाको विद्यालय बुझिन्छ? ल अभिभावक रहेको वासस्थानबाट सामान्यतया 1 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालयलाई पाएक पर्ने भनिन्छ अरे। अभिभावक रहेको वासस्थानबाट सामान्यतया 1.5 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय अरे। अभिभावक रहेको वासस्थानबाट सामान्यतया 2 किलोमिटरसम्मको दूरीमा रहेको विद्यालय, अभिभावक रहेको वासस्थानबाट सामान्यतया 3 किलोमिटरसम्म रहेको। यो त धेरैले मिलाउनु भयो होला। अभिभावकको स्थानबाट 2 किलोमिटरसम्ममा रहेको दूरीलाई पाएक पर्ने भनिन्छ। 2 किलोमिटरसम्म अभिभावकहरू रहेको होइन, बालबच्चा बसेको घरबाट विद्यालयको दूरी 2 किलोमिटरसम्म छ भने त्यसलाई पाएक पर्ने भनिन्छ। ल स्थानीय सरकार सञ्चालन ऐन अनुसार गाउँपालिका तथा नगर कार्यपालिकाको अधिकार क्षेत्रभित्र तलको कुन पर्दैन? गाउँपालिका अथवा नगर कार्यपालिकाको अधिकार क्षेत्रभित्र तलको कुन पर्दैन? ल एकछिन एकछिन एकछिन। स्थानीय सरकार सञ्चालन गाउँपालिका नगरपालिकाको अधिकार क्षेत्रभित्र तल कुन पर्दैन? उच्च शिक्षासम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन पर्दैन, माध्यमिक तहसम्मको मात्रै हो। हो, उच्च शिक्षासम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्न स्थानीय तहले पाउँदैन। हो, आधारभूत र माध्यमिक तह मात्रै हो, यो तपाईँहरूलाई थाहा छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिले शिक्षा सम्बन्धी गर्ने कार्यमा कुन पर्दैन? वडा समितिको कुरा जाउँ, वडा समितिले के के गर्ने रहेछ, कुन कुरा पर्दैन वडा समितिले? ल हेर्नुहोस् हेर्नुहोस्। अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्राथमिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब है, बाल क्लब तथा बाल सञ्चालयको सञ्जालको है, सञ्चालय होइन, हाम्रा प्राविधिक साथीहरूको यो गुणै हो होइन, बाल सञ्जाल हो है त्यो, बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने हाम्रा यो प्राविधिक साथीहरूको गुणै हो यो, बाल सञ्जाल है यो, बाल क्लब हो यो, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रमहरू सञ्चालन गर्ने गराउने, गाउँपालिका तथा नगरपालिकालाई बालमैत्री बनाउने। ल ल भन्नुहोस्। तपाईँलाई यसै थाहा भयो, यो बालमैत्री बनाउने हुँदैन, गाउँपालिका तथा नगरपालिकालाई बालमैत्री कसरी हुन्छ र? त्यो त गाउँपालिका र नगरपालिकाले बनाउने हो, त्यो त यसै गेस गर्न सकिने क्वेसन हो। ल आज केही भएकै छैन, यी गाउँपालिका तथा नगरपालिकालाई बालमैत्री बनाउने काम होइन। वडाको काम के रहेछ? अनौपचारिक शिक्षा कार्यक्रम सञ्चालन गर्ने पनि रहेछ वडाको काम। वडा समितिको काम पुस्तकालय, वाचनालय पनि रहेछ, त्यो सम्बन्धी सामुदायिक सिकाइ केन्द्र सम्बन्धी काम गर्ने, बाल क्लबहरू सञ्चालन गर्ने, बाल सञ्जालको स्थापना गर्ने पनि रहेछ। अन्तर्विद्यालय तथा बाल क्लब मार्फत खेलकुद कार्यक्रमको सञ्चालन गर्ने पनि रहेछ। ल हेर्नुहोस् कति धेरै रहेछ वडा समितिको काम। र वडा समितिको काम गाउँपालिका तथा नगरपालिकालाई बालमैत्री बनाउने होइन है त। यो सजिलो छ। ल आजलाई यति गरेँ। अब केही दिन हामी इकाइ वाइज, इकाइ 1 का, इकाइ 2 का, इकाइ 3 का, इकाइ 4 का, इकाइ 5 का क्वेसन जान्छौँ। मोडल क्वेसन पछि सल्भ गरौँला। तपाईँहरूको पढाइ पुगेन भने युनिट वाइजका क्वेसन जानुपर्छ है। त्यस कारणले अब हामी सधैँ युनिट वाइज लोजिकल क्वेसन भन्नुभएको थियो, यहीँभित्र लोजिक छ हेर्नु न।
लोजिकलै क्वेसन पनि छन् है, दुवै खाले क्वेसन छन्, लोजिकल पनि छन्, ट्याक्टफुल क्वेसन पनि छन्, दुवै खाले क्वेसन छन्। दुवै खाले क्वेसन छन् है, दुवै खाले क्वेसन छन्। र यति भने मैले सम्पूर्ण साथीहरूलाई नमस्कार गर्दै